नमस्कार, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामीले कक्षा 8 को नेपाली विषयलाई लिएर आजको 32औं दिनको कक्षा सञ्चालन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हिजो हामीले निवेदन हैन चिठी सम्बन्धी कुराहरूको बारेमा चर्चा गरिसकेका छौँ। के कस्तो विषयहरूको बारेमा वर्णन गरिन्छ र निवेदनमा के के कुराहरू लेखिन्छ, त्यसमा के के आवश्यकहरू पर्छ भनेर हामीले भनेका थियौँ र तपाईहरूलाई हामीले गृह कार्य पनि दिएका थियौँ हैन, अवश्य पनि गर्नुभएको छ र आफ्नो अध्ययनलाई अगाडि बढाउनको लागि पनि गृह कार्य अत्यन्तै आवश्यक हुन्छ भाइ बहिनीहरू है। तपाईँहरू अवश्य पनि गर्नुहुन्छ, हामी आशावादी छौँ है। निवेदनमा हामीले हिजो गृह कार्य स्वरूपमा के दिएका थियौँ, पक्कै पनि तपाईँहरूले रेडी गर्नुभएको छ, तयारी अवस्थामा हुनुहुन्छ। निवेदन लेख्दा के के कुरामा ध्यान दिनुपर्छ भन्दा हामीले हिजै पढेका छौँ हैन, मिति हैन, ठेगाना हैन, अनि विषय हो, अनि त्यस्तै महोदय, अनि निवेदक है, अनि त्यस्तै सुरु मध्य र अन्त्य कसरी कहाँबाट लिएको, अनि बीच भागमा आफू कस्तो व्यक्ति हो हैन, अनि त्यस पछाडि चाहिँ टुङ्ग्याउने अन्त्य निष्कर्ष को रूपमा पनि लिन सकिन्छ। हामीले पाठमा पनि पढिसकेका छौँ हैन। अनि आफू चाहिँ कसरी सहभागी हुने, आफूलाई के कुराको आवश्यक परेको छ निवेदनमा है, यहाँ सुरु मध्य र अन्त्य कसरी गर्ने भन्ने कुरालाई चाहिँ छुनु हुँदैन है तपाईँहरूले। अनि लास्टमा चाहिँ निवेदक पनि लेख्नुपर्छ, अवश्य पनि गर्नुभएको छ है। अब आज हामीले भने अभ्यासलाई जोड्ने प्रयत्न गरिरहेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, पेज नम्बर 33 को अभ्यासमा 1 नम्बरमा छ, पाठमा दिएको निवेदन सस्वर वाचन गर भनेको छ। अवश्य पनि तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। जिल्ला स्तरीय परीक्षा दिने तयारीमा हुनुहुन्छ भाइ बहिनीहरू, अवश्य पनि आफ्नो अध्ययनलाई यो विषम परिस्थितिमा पनि जोड्नु भएको छ। हामी पनि आभारी छौँ तपाईँहरूप्रति र अझै पनि तपाईँहरूले यसलाई अझै धेरै, अझै धेरै निरन्तरता दिनुहुनेछ भन्ने आशा पनि छ। र यहाँ दिएको छ सस्वर वाचन गर भनेको छ 1 नम्बरमा, तपाईँहरूले अवश्य पनि सक्नुहुन्छ। त्यस्तै गरी 2 नम्बरमा है उत्तर भन भनेको छ। तपाईँहरूले यसलाई चाहिँ आफ्नो कपीमा यसो छोटो रूपमा टिपोट गर्नुहुनेछ भाइ बहिनीहरू। यो निवेदन कहिले लेखिएको हो भनेको छ है। यो निवेदन कहिले लेखिएको हो माथि हेर्नुहोस् त, मिति 2071 10 महिना 1 गते यो निवेदन भनेर लेखिसकेपछि है उत्तरको रूपमा म सिधै तपाईँहरूलाई उत्तर लेख्न, यो निवेदन मिति 2071 10 महिना 1 गते है, कहिले लेखिएको भनेको छ, 10 महिना 1 गते लेखिएको हो भनेर लेख्ने है त। त्यस्तै ख नम्बरमा छ, सूचना कुन प्रकार पत्रिकामा प्रकाशन भएको थियो भनेको छ भाइ बहिनीहरू। कुन पत्रिकामा हामीले सुरुमै पढेका थियौँ, गोरखापत्रमा। यो सूचना गोरखापत्रमा प्रकाशन भएको थियो भनेर लेख्ने है, गोरखापत्र है। म सर्टकटमा लेखेँ, तपाईँहरूले यसलाई मिलाएर लेख्नुहुनेछ। यो सूचना गोरखापत्रमा प्रकाशन भएको थियो। त्यस्तै ग नम्बरमा यो निवेदन कसले कसलाई लेखेको हो भनेको छ है। यो निवेदन चाहिँ कसले हो त, आदर्श उच्च मावि हैन, दिगामकोट गुल्मीको कक्षा 8 मा पढ्ने को हुन् त भन्दा तुलसा विश्वकर्माले चाहिँ आफ्नो विद्यालयको आफू पढ्ने आफू अध्ययनरत गरेको विद्यालय जुन विद्यालयको प्रधानाध्यापकलाई लेखेकी हुन् है। आदर्श उच्च मावि दिगामकोट गुल्मीको कक्षा 8 मा अध्ययनरत छात्रा को हुन् त, तुलसा विश्वकर्माले चाहिँ सोही विद्यालयमा अथवा आफूले अध्ययन गर्ने विद्यालयको प्रधानाध्यापकलाई लेखेको के हो त, निवेदन हो भनेर लेख्ने है। त्यस्तै घ नम्बरमा कविता प्रतियोगिता कसको सम्मानमा गरिएको रहेछ है। यहाँ हामीले पढिसकेका छौँ, नेपालको प्रजातान्त्रिक आन्दोलनमा अविस्मरणीय योगदान दिएका शहीदहरूको सम्मानमा सो कार्यक्रम आयोजना गरिएको रहेछ हैन। तपाईँहरूलाई थाहा छ यो कविता प्रतियोगिता चाहिँ प्रजातान्त्रिक जनआन्दोलनमा जुन अविस्मरणीय योगदान दिएका शहीदहरूको सम्मानमा गरिएको रहेछ भनेर लेख्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर ङमा कविता प्रतियोगिताको आयोजना कसले गरेको रहेछ? कसले सुरुवात त्यो आयोजना गर्ने, कसले कार्यक्रम गरेको थियो भनेको छैन। हामीले पढेका थियौँ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँले भनेर पढिसकेका छौँ हैन। कविता प्रतियोगिताको आयोजना नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँले गरेको थियो है। निवेदकले कविता प्रतियोगितामा भाग लिन चाहनुको कारण के हो भनेको छ भाइ बहिनीहरू। यो निवेदक को हुन् त? तुलसा विश्वकर्माले चाहिँ यो कविता प्रतियोगितामा भाग लिन चाहेकी छिन्, किनभने उनले चाहिँ राष्ट्रिय स्तरको कविता प्रतियोगितामा सहभागी भएर चाहिँ उनले आफ्नो सबभन्दा पहिला त उनले विद्यालयमा, आफ्नो विद्यालयमा विभिन्न कार्यक्रमहरू प्रतियोगिताहरूमा सहभागी भएर उनले पुरस्कार जित्ने गर्थिन्। त्यस सँगसँगै जिल्ला स्तरीय कविता प्रतियोगिता लगायतका अन्य कार्यक्रममा सहभागी भएर पनि उनी प्रथम स्थान हासिल गरिन्। क्षेत्र स्तरीय कविता प्रतियोगितामा पनि प्रथम स्थान हासिल गरिन्। अब फेरि उनले के सूचना पाइन् त भन्दा राष्ट्रिय स्तरको कविता प्रतियोगितामा पनि सहभागी भएर के गर्ने त भन्दा अब आफूले आफ्नो मनमा लागेका कुराहरू आफूले वर्णन गर्ने उनको इच्छा पनि थियो होला हैन। त्यस कारणले गर्दा पनि राष्ट्रिय स्तरको कविता प्रतियोगितामा चाहिँ सहभागी भएर आफ्नो इच्छा अथवा आफ्नो मनमा लागेका कुराहरू प्रस्तुत गर्ने चाहना भएको कारणले गर्दा चाहिँ उनले चाहिँ प्रस्तुत गर्ने इच्छा भएको कारणले गर्दा निवेदकले चाहिँ के गरेकी हुन् त त्यहाँ सहभागी हुन खोजेकी हुन् भनेर लेख्ने है। तपाईँहरू अवश्य पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 नम्बरमा छ, तल दिएको निवेदनको ढाँचा अनुसार छुट्टै एउटा निवेदन तयार पार भनेको छ है। भाइ बहिनीहरू, तपाईँहरूले हामीले निवेदन पढिसकेका छौँ हैन। अब यहाँ के दिएको छ? ढाँचा दिएको छ, मिति, सम्बोधन, पद, कार्यालयको नाम र ठेगाना, विषय भनेर दिएको छ। यसमा चाहिँ अब तपाईँहरूले कसरी तयार पार्ने त? मिति लेख्ने है। जस्तै उदाहरणको लागि आज हामीले कक्षा लिँदैछौँ नि हैन, यही मिति 2077 6 महिना कति गते, तपाईँ कति गते लेख्दै हुनुहुन्छ है, त्यही मिति। अनि सम्बोधन र पद है, सम्बोधन र सम्बोधन श्रीमान प्रधानाध्यापक हो कि श्रीमान कार्यालय प्रमुख हो कि खानेपानी हो कि विद्युत हो कि सिडिओ कार्यालय हो कि जिल्ला शिक्षा कार्यालय हो कि के, कसलाई र कुन पदको लागि हैन। मानव उदाहरणको लागि खानेपानी हो, खेलकुद हो, विद्यालयमा छात्रवृत्ति हो, सरसफाइ अभियान हो अथवा नगरपालिका हो हैन, के को बारेमा लेख्ने हो त्यसै। जस्तै उदाहरणको लागि खेलकुद सम्बन्धमा, खेलकुद प्रतियोगितामा, सरसफाइ हैन, छात्रवृत्ति सम्बन्धमा, जुनसुकै पनि सम्बन्ध हुन सक्यो। त्यसको लागि कुन क्षेत्रलाई तपाईँ पत्र लेख्दै हुनुहुन्छ त्यसको सम्बोधन श्रीमान अब मानौ श्रीमान प्रधानाध्यापक भन्यो हैन, श्रीमान प्रधानाध्यापक है, श्रीमान प्रधानाध्यापक भन्ने हो भने अब यो तपाईँ चाहिँ खानेपानीमा खेलकुदमा जानुभयो भने हुन्छ? हुँदैन हैन। अब मानव विद्युत प्राधिकरण हो, श्रीमान विद्युत प्राधिकरण प्रमुखज्यू भन्न पर्यो हैन। खानेपानी छ भने खानेपानी विभाग प्रमुखज्यू भन्न पर्यो। तपाईँ कुन क्षेत्रलाई पत्र लेख्दै, खेलकुद छ भने खेलकुद हैन, यसरी चाहिँ छुट्याउनु पर्छ है। अनि कार्यालयको नाम र ठेगाना कुन ठाउँ हो त, कार्यालयको नाम के हो, खानेपानी हो कि विद्युत हो कि विद्यालय हो कि, त्यसको बारेमा लेख्ने। अनि त्यस्तै अनि विषय के को बारेमा तपाईँ लेख्दै हुनुहुन्छ है, विषय सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। र तपाईहरूले जहिले पनि यो विषय निवेदन लेख्दा धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। मिति यसरी माथिपट्टि दाहिने साइडमा मिति लेख्ने, अनि सम्बोधन गर्दाखेरि अर्को साइडमा हैन। आजकल त हुन त पहिला पहिला यसरी लेखिन्थ्यो मिति, यसरी पनि लेखिन्छ आजकल, यसै माथिपट्टि लेखेर तल चाहिँ जुन ठेगाना पदहरू पनि लेखिएको पाइन्छ कता कता, तर तपाईँहरूले विद्यार्थीहरूले सिक्दाखेरि जहिले पनि मितिलाई साइडमा लेखेर हैन, जस्तै हामीले यहाँ निवेदन लेख्दैछौँ भने यहाँ चाहिँ के गर्ने त मिति लेख्ने, यसलाई केही साइड छोडेर के गर्ने, श्रीमान, अब सम्बोधन पद हैन, श्रीमान प्रधानाध्यापक अथवा को हो हैन, यहाँ लेखिसकेपछि यो विषय भन्ने शब्द हुन्छ भाइ बहिनीहरू, जसलाई चाहिँ त्यो चिठी निवेदनको बारेमा, मुख्य विषयवस्तुको बारेमा के को बारेमा लेखिएको छ भनेर वर्णन गरिएको हुन्छ। त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दा हामीले जहिले पनि बिच सेन्टर पारेर लेख्नुपर्छ र यसलाई चाहिँ यति छेउमा ल्याएर पनि होइन कि यसको विषय चाहिँ यहाँसम्म पुग्ने गरी पनि लेख्नु हुँदैन, किनभने यो विषय अलि छोटो लेख्नुपर्छ। खानेपानी सम्बन्धमा, छात्रवृत्ति सम्बन्धमा हैन, त्यस्तै खेलकुद सम्बन्धमा, पुस्तकालय सम्बन्धमा लगायतका विभिन्न विषयहरूलाई चाहिँ विषयलाई बिच सेन्टरमा लेखेर चाहिँ यसलाई धेरै लामो नपारिकन छोटो रूपमा, छोटो शब्दहरूको रूपमा चाहिँ विषय लेख्नुपर्छ है। तपाईँहरूले अवश्य पनि सक्नुहुन्छ। अनि यहाँ विषय लेखिसकेपछि के लेख्ने त महोदय लेख्ने है। मानौ यहीँ लेख्छु म, महोदय। अब महोदय लेखेर कमा दिनुपर्छ भाइ बहिनीहरू। त्यस पछाडि सिधै यो महोदय लेखिसकेपछि यहाँबाट उपर्युक्त लेख्नु हुँदैन है। तपाईँहरूले यो महोदय पछाडिबाट अथवा यो लेखेको यो साइडबाट उपर्युक्त सम्बन्धमा भनेर यहाँबाट सुरु गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ चाहिँ प्रस्तुत विषयमा भनेर लेख्न सक्नुहुन्छ है। यसरी लेख्नुपर्ने हुन्छ। र यो निवेदन पनि यसो हेर्दा पनि आकर्षक देखिन्छ, यसले चाहिँ अलिकति निवेदनको ढाँचालाई पनि सिकाउने गर्छ। अब तपाईँहरू माथिल्लो कक्षा हुँदै गएर जागिर खाने क्रममा अन्य क्षेत्रमा कार्यालयहरूमा निवेदन लेख्दा पनि आवश्यक पर्ने भएको हुनाले तपाईँहरूले चाहिँ यो लेख्ने तरिकालाई पनि A4 साइजको पेपरहरूमा लेख्नुहुन्छ अथवा कुनै दिएको उसमा तपाईँले भर्नु पर्यो भने पनि ती कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। प्रायः जसो तपाईँहरूले निवेदन लेख्दाखेरि A4 size पेपरहरूमा लेख्दाखेरि यसरी मिलाएर लेख्नुपर्ने हुन्छ। भविष्यमा अत्यन्तै आवश्यक पर्ने कुराहरू भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो फर्मालिटीलाई चाहिँ अलि बढी ध्यान दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। उपर्युक्त सम्बन्धमा अथवा प्रस्तुत विषयमा हैन, जस्तै अब खेलकुद लेख्नुभएको छ कि खानेपानी छ कि हैन, अन्य के को बारेमा छ हैन, यस्तो अथवा विद्यालयलाई छात्रवृत्ति, म यो विद्यालयको यस्तो यस्तो विद्यार्थी भएको कारणले यो सूचना पाएको कारणले, अथवा मानव खेलकुद खानेपानी भयो, यो गाउँमा यति दिनदेखि खानेपानी बन्द भएको कारणले, अथवा गाउँमा लोड सेडिङ भयो हैन, विगत एक हप्तादेखि हाम्रो डट यो गाउँमा चाहिँ लोड सेडिङ भइरहेको कारणले गर्दाखेरि उक्त गाउँका वासीहरूलाई अँध्यारोमा जीवन गुजारा गर्नुपर्ने बाध्यतात्मक परिस्थिति भएको कारणले गर्दा यथाशीघ्र त्यो विद्युत मा रहेको समस्यालाई समाधान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर लेख्दा पनि हुन्छ। तपाईँले के को बारेमा लेख्दै हुनुहुन्छ त्यसलाई चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले यसलाई चाहिँ गृह कार्यको रूपमा अवश्य पनि पुरा गर्न सक्नुहुनेछ है। अरू चाहिँ बाँकी चाहिँ हामीले अर्को कक्षामा यहाँ दिएको छ निवेदनको बेहोरा, निवेदकको नाम, ठेगाना दिएको छ। यो निवेदनको बेहोरा सुरुमा, मध्यमा र अन्त्यमा मैले भनिसकेँ तपाईँहरूलाई कसरी कहाँबाट के विषयमा भनेको छ हैन। अनि निवेदकको नाम चाहिँ तल चिठी लेखेर तयार गरिसकेपछि निवेदकको नाम र सोही व्यक्तिको ठेगाना पनि लेख्नुपर्ने हुन्छ है त। आजलाई भने यति। तपाईँहरूले यसलाई चाहिँ पूर्णता दिनुहुनेछ, पुरा गर्नुहुनेछ। गृह कार्यस्वरूप तपाईँलाई यही रहनेछ। धन्यवाद।